नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापासँग कुराकानी गर्दैछु। कर्ण थापाजी,
हजुर,
के छ हाल खबर? अब निर्वाचन हुने भयो, तिनै तहको निर्वाचन एकै चरणमा गर्ने गरी छलफल सुरु गरेको छ सरकारले, त्यसमा तपाईँहरूको विमति सही सहमति छ?
ठिक छ। यो सरकारका बखमबुझे कुराका पछाडि हामीलाई केही जानु छैन। त्यो निर्वाचन एकैपल्ट गर्छ कि अलग अलग ढङ्गले गर्छ, कुन बेलामा गर्छ, यो अनावश्यक रूपमा भ्रम सिर्जना गर्ने, जनताको मनोभावना विपरीत जाने प्रकारका कामहरू गर्नुभन्दा निर्वाचनको मिति तय गर्ने र निर्वाचन गर्नुपर्छ भनेका छौँ। जुन प्रकारको निर्वाचन जहिले गर्छ नेकपा एमाले तयार छ, तर जनतालाई भ्रम सिर्जना गराउने, कानुन र संविधान विपरीतका कामहरू गर्ने यो काम चाहिँ सरकारले नगरोस् भन्नेमा छौँ हामी।
त्यसो भए तपाईँहरू तिनै तहको निर्वाचन एकै चरणमा आगामी फागुनमा अथवा मङ्सिरमा गराउँदाखेरि पनि तयार हुनुभयो?
होइन, त्यो संविधान र कानुनमा जे उल्लेख भएको छ त्यस अनुसारको निर्वाचन गर्नुपर्छ। निर्वाचन मनोखुसी गर्न मिल्दैन, यो आवधिक निर्वाचन हो।
होइन, स्थानीय तहको निर्वाचन त सार्न सकिन्छ, वैशाखमा स्थानीय तहको निर्वाचन हुनै सक्दैन र चुनाव हुँदैन भनेर गङ्गालाल तुलाधरले हिजो भनिसक्नुभयो, असम्भव भनेर।
अवधि पुगेपछि 5 वर्षको अवधि गङ्गालाल तुलाधर, माधव नेपाल, झलनाथ खनाल, अब प्रचण्डहरू, यिनीहरूलाई त जनताका बिचमा जाने हिम्मत छैन, आधार छैन, कुनै अब जनतालाई विश्वासमा लिने कुनै कार्यक्रम छैन। यिनलाई त सत्ता प्राप्त गर्नु थियो, मिलिजुली खानु, बाणीजोडी मिलिजुली बस्ने, बाणीजोडी खाने, गठबन्धनको त एउटै उद्देश्य त्यति मात्रै हो। अनि यिनले त हुन सक्दैन त भनिहाल्छन् नि, यिनले हुन सक्दैन भने भरमा नगर्न सक्ने त्यो गर्न पाउँछन् र यिनले। संविधान र कानुन चल्नु पर्दैन राज्य व्यवस्था
होइन, तपाईँलाई थाहा छ नि त, जस्तो गङ्गालाल तुलाधरको भनाइ के आएको छ भन्दाखेरि संविधान ऐन र कानुनलाई राम्रोसँग हामीले हिजो चाहिँ छलफल गऱ्यौँ उच्चस्तरीय राजनीति समन्वय समितिमा, र संविधान र ऐनको व्यवस्थाबारे पनि त्यहाँ लामो छलफल भयो। संविधानको धारा 225 ले स्थानीय तहको कार्यकाल 5 वर्ष हुनेछ भनेर भनेको छ। कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नै पर्ने उल्लेख गरिएको छ। त्यसैले गर्दाखेरि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा स्थानीय तहको कार्यकाल सकिनु 2 महिना अघि नै निर्वाचन हुनुपर्ने व्यवस्था छ। संविधानभन्दा ऐन ठुलो हुँदैन, त्यसैले हामीले अब संविधान अनुसार नै निर्वाचन गर्ने निर्णय गर्यौं।
ठिक छ। संविधान त्यो गङ्गालाल तुलाधरजीलाई मात्रै थाहा छैन, हामीलाई पनि संविधान थाहा छ। कानुन हामीले बनाएका हौँ, संविधान हामीले बनाएका हौँ, त्यो कुरा जानकारी छ। यी खालि प्राविधिक कुरा गरेर जनतालाई अल्मल्याउनेतिर नलागोस् यो सरकार। संविधान कानुन सबैले पढ्न पाउँछन्, पढ्न पाइन्छ, त्यो हेर्न मिल्छ, त्यसको व्याख्या गर्न मिल्छ। यिनीहरूले चुनाव समयमा गर्नुपर्छ, तोकेको समयमा चुनाव गर्नुपर्छ, जनतालाई अल्मल्याउने काम नगरून्।
होइन, तोकेको समय भने कहिले ठ्याक्कै भन्नु, तपाईँहरूको बटम लाइन के एमालेको तोकेको समय भनेको?
तोकेको समय भनेको चाहिँ के हो भने यिनीहरूले अल्मल्याउनु पर्ने कुरै छैन नि। स्थानीय तह सम्बन्धी जो कानुन छ त्यसले अवधि सकिनुभन्दा 2 महिना अगाडि किन भनेको हो भने 5 वर्षको चाहिँ कार्यकाल हो यसको, त्योभन्दा अगाडि निर्वाचन गरिसक्नुपर्छ र त्यो बिचमा भ्याकुम नरहोस् भन्नका निम्ति। अनि अवधि सकियो त्यसपछि चाहिँ चुनाव नगराउने खालको परिस्थिति पनि कसैले त्यस्तो मनसाय दुराशय त्यस्तो राख्न सक्छन्, यस्तै प्रकारको दुराशय राख्ने सरकार पनि आउन सक्छ भनेर त्यो खाली नराख्नका निम्ति त्यो व्यवस्था गरिएको हो। अगाडि निर्वाचन गर्दा के बिग्रिन्छ? कार्यकाल सक्नुभन्दा 2 महिना अगाडि गर्नुपर्छ किन भनेको हो भने त्यो कार्यकाल त 5 वर्षमा त सकि नै हाल्छ।
होइन, तपाईँलाई थाहा छ, जस्तो निर्वाचन आयोगले पनि त किन चैतमा निर्वाचन गराउनु पर्थ्यो, निर्वाचन आयोगले पनि वैशाख भन्यो।
त्योभन्दा अगाडि निर्वाचन गरेपछि ठिक्क निर्वाचन सकिन्छ अनि त्यसपछि नयाँ निर्वाचित आउँछन्, पुरानो निर्वाचित जान्छन्। त्यो गर्नका निम्ति गरिएको व्यवस्था हो नि त त्यो।
होइन कर्ण थापाजी, निर्वाचन आयोगले पनि वैशाखमा चुनाव गर्ने कुरा गर्यो होइन, किन गर्यो तपाईँलाई थाहा छ। ऐनको व्यवस्था अनुसार त चैत 5 गतेभित्रै चुनाव गर्नुपर्छ, तर आयोगले भन्यो फेरि स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो, पहिला पनि तपाईँलाई थाहा छ, अन्तिममा असोज 2 मा भएको थियो।
हो, हामीले पहिलेदेखि नै
आयोगको प्रस्ताव गरेकै मिति चुनाव गर्दा कसैले अदालतमा चुनौती दियो भने अदालतमा फेरि मुद्दा पर्यो भने के गर्ने त?
होइन, हामी म केमा जान्न भन्नुहुन्छ भने ऋषिजी, मुद्दा पर्दाखेरि निर्वाचन कानुनको तोकेको मितिमा गर्दा मुद्दा परेर केही पनि फरक पर्दैन। यो सरकार गर्न के खोज्दैछ भने प्राविधिक कुरा गरेर मान्छेलाई झुक्क्याउन खोजिरहेको छ, जनतालाई झुक्क्याउन खोजिरहेको छ। यो सरकारको मुख्य उद्देश्य भनेको चुनाव नगराउने छ। चुनाव नगराइकन गठबन्धन अगाडि बढिरहोस्, खान पाइयोस्, बेमानी गर्न पाइयोस्, भ्रष्टाचार गर्न पाइयोस्, जनविरोधी काम चाहिँ केही सीमित मान्छेहरू बसेर गर्न पाइयोस्, यिनीहरूको दुराशय, यिनीहरूको मनसाय त्यो हो। त्यसैले यो प्राविधिक खालका कुराहरू गरेर मान्छेलाई अल्मल्याउनतिर जानु हुँदैन। निर्वाचन गर्नुपर्छ र निर्वाचन कानुनले तोकेको, संविधानले तोकेको समयभित्र गर्नुपर्छ। हाम्रो यही मात्रै माग हो।
होइन, तपाईँले संसद खोलिदिँदाखेरि त अब सबै ऐन कानुन बन्छ अनि सजिलो हुन्छ निर्वाचन गर्न। अब तपाईँहरूले संसदलाई बन्धक बनाउनु भएको छ,
यिनले ऐन कानुन के बनाउन खोजेका छन् ऋषिजी? कुनै ऐन कानुन यिनीहरूले बनाउन खोजेका छन् र? यिनीहरू भनेको त परमादेशबाट प्राप्त भएको सरकारलाई यिनको उद्देश्य एउटै थियो, सरकार बनाउनु, प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु, खाएकै छन्, पुग्यो। यिनको त लक्ष्य उद्देश्य सम्पूर्ण चिज पुगिसक्यो, यिनलाई केही पनि गर्नु छैन। यिनलाई यत्तिकै हामी अडिरखौँ यो सरकारमा सत्तामा भन्ने छ, त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यी कुनै अलमल गर्नुपर्ने कुरा केही पनि छैन। खुरुक्क निर्वाचन समयमा गर्ने, निर्वाचन आयोगले निर्वाचन गर्ने मिति जो प्रस्तावित गरेको छ त्यो उसले पनि गर्नुपर्ने, त्यो 2 महिना अगाडि गर्नुपर्ने थियो र ठिकै छ, उसले वैशाखको महिनामा गरेको छ भने अब उसलाई पनि समय चाहिन्छ, त्यो अवधिमा निर्वाचन गर्नुपर्छ। त्यो समयमा
वैशाखमै स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने एमालेको बटम लाइन हो।
पहिले स्थानीय तहको निर्वाचन गर्नुपर्छ, कानुन त संविधान त, किनकि एक वर्ष अगाडि स्थानीय तहको निर्वाचन भएको थियो, एक वर्षपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको थियो, त्यस अनुरूपकै निर्वाचन गरौँ न। किन तिनीहरू अहिले
अहिले एमाले अर्ली इलेक्सनको पक्षमा छैन।
होइन, हामीले त निर्वाचन त जुनै बेलामा पनि गर्ने पक्षमा थियौँ, हामीले त मध्यावधि निर्वाचनै गरौँ भने हो नि त। यिनीहरू त निर्वाचनका निम्ति तयार नभएर यो षड्यन्त्र जालजेल गरेर सत्ता खान त यिनी सबै गठबन्धनवालाहरू लागेका होइनन्। हामी निर्वाचनको त जुनसुकै पनि पक्षमा छौँ, तर के गर्नु भएन त भन्दाखेरि यिनले आफ्नो दुनो सजाउनका निम्ति आफूलाई कसो गरी सजिलो पर्छ भन्ने प्रकारको कुरा मात्रै गर्न हुँदैन। निर्वाचन भनेको जनताको सार्वभौम सत्ता सम्पन्न जनतालाई अधिकार सम्पन्न बनाउनका निम्ति गर्ने हो। यो भनेको चाहिँ रोज्न पाइने निर्वाचन होइन नि, यो त आवधिक निर्वाचन हो। 5 वर्ष अवधि सक्यो, निर्वाचन गर्नु पर्यो।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा यदि प्रधानमन्त्रीले तिनै तहको निर्वाचन एकै चरणमा गराउने प्रस्ताव ल्याउनु भयो भने तपाईँहरू त्यसमा के गर्नुहुन्छ?
होइन, निर्वाचन तिनै तहको एकैपटक ल्याउने भन्ने खालको जो छलफल चलाइराखेका छन् त्यसका निम्ति नेकपा एमाले निर्वाचनको चाहिँ जहिले पनि पक्षमा हुन्छ। तर त्यसो गर्नुको पछाडिको कारण के हो, आधार के हो, के कारणले गर्दाखेरि गर्नु पर्यो भन्ने कुरामा राजनीतिक दलहरू सहमत हुनु पर्यो, कन्भिन्स हुनु पर्यो। यिनीहरू चाहिँ अप्ठ्यारो पार्नका निम्ति यदि गर्छन् भने त्यो गर्न मिल्दैन। ठिकै छ नि त, अब पटक पटक किन खर्च गर्ने, एकैपल्ट गरौँ, प्राविधिक हिसाबले यस्तो भयो भनेर गर्ने हुन् भने त्यसमा हाम्रो खासै धेरै आपत्ति हुँदैन।
तपाईँहरू आजको सर्वदलीय बैठकमा जानुहुन्छ? प्रधानमन्त्री बोलाउनु भएको छ बालुवाटारमा, तपाईँलाई 9 बजे निम्ता दिनुभएको छ।
होइन, अब सर्वदलीय बैठकमा त हामीले पहिलेदेखि नै भन्दै आएको कुरा हाम्रो जे अडान हो त्यसमा हामी यताउति छैनौँ। हाम्रो जे अडान छ त्यसमा हामी दृढ छौँ।
निर्वाचनको लागि बोलाएको बैठक हो नि यो त। निर्वाचनको लागि क्या, निर्वाचन कसरी गर्ने, कुन चरणमा गर्ने भन्ने बारेमा छलफल गर्न प्रधानमन्त्री बोलाउनु भएको छ नि त।
त्यो सरकारको दायित्व हो, सरकारले गरोस् न त्यो काम। त्यो काम राजनीतिक दललाई
होइन, तर एमाले पनि त उपस्थित हुनु पर्ला, एमाले पनि त ध्यान दिनु पर्ला नि त।
होइन, एमाले ध्यान नदिने भन्ने होइन, एमालेलाई व्यवस्था गरेर यिनीहरू चल्न सक्दैनन्, यो यिनीहरूलाई थाहा छ। अब जालझेल षड्यन्त्र गरेर एमालेलाई कमजोर तुल्याउन सकिन्छ भन्ने यिनीहरूलाई होला, पहिले पनि गरेकै थिए। स्थानीय तहको चुनावमा यिनीहरू सँगै लडेकै थिए, त्यो पनि हामीले बेहोरेकै छौँ। हामी जनताका बिचमा छौँ, हाम्रो भरोसा र विश्वास जनतासँग हो। अब यिनीहरूका यी प्राविधिक कुरासँग हाम्रो खासै त्यति धेरै चासो रुचि छैन। नेकपा एमाले देश अगाडि बढोस् भन्ने चाहन्छ, संविधानको रक्षा र लोकतन्त्रको रक्षा होस् भन्ने चाहन्छ।
होइन, आजको बैठकमा तपाईँहरू बालुवाटार जाने कि नजाने ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
बालुवाटार जाने नजाने कुरामा त हाम्रो अडान जे हो त्यो मैले भनिसकेँ नि, त्यसमा कुनै बदलिएको छैन।
होइन, नजाने हो त्यसो भए बालुवाटार जाँदै नजाने?
अनि बालुवाटार चाहिँ यिनीहरूले जाँदा बोलाए त्यता किन जानु पर्यो नेकपा एमाले? आफ्नो काम गरोस् न सरकारले, संविधान कानुन बमोजिम काम उसले ठिक ढङ्गले गरोस्। नेकपा एमाले चाहिँ यिनीहरूका पछि कहाँ लुरु जहाँ बोलाए त्यहाँ किन कुद्छ?
त्यसो भए ठ्याक्कै भन्नुहोस्, शेरबहादुर देउवाको 6 महिने कार्यकाल सफल रह्यो, धेरै राम्रो काम गर्नुभयो उहाँले।
हामी आफ्नो अडानमा छौँ। अरे गजब, यो त झिलिमिली, यो त रामराज्य नै आयो नि। यिनीहरूले पहिलेदेखि जे प्रचार गरेका थिए रामराज्यमा पनि सायद यति भएको थिएन होला, यहाँ त केही बाँकी नै नहेर नि। न्याय, समानता, देश विकास, झिलिमिली, त्यो उज्यालो चारैतिर कुनै केही पनि बाँकी रहेन नि। गर्नु पऱ्यो जम्मै काम गरे नि, केही काम पनि बाँकी रहेको छैन।
अब मन्त्रीहरूले बोलेको कुरोमा एमाले मौन छ। मन्त्री रेणु यादवको अभिव्यक्तिलाई लिएर तपाईँहरूको पार्टीको दृष्टिकोण बाहिर आएन नि एमालेको।
के मैले बुझिनँ ऋषिजी, के भन्नुभयो?
मन्त्री रेणु यादवले बोल्नु भएको छ नि गौर हत्याकाण्ड दोहोऱ्याइदिन्छु भनेर।
होइन, यिनीहरूले त यस्तै यस्तै कुरा गर्नुभन्दा बाहेक यिनीहरूले के गर्छन् र? त्यसमा कुनै हामीले प्रतिक्रिया दिनुपर्छ र? यिनीहरूले अब एमालेलाई एउटा कुरा म के भन्न चाहन्छु भने एमाले कसैका धम्कीसँग डराउँदैन। धम्की दिने हिम्मत नभएकाहरू यिनीहरू यो त के हो भन्नुहुन्छ भने केही पनि शक्ति र आधार केही पनि नभएका, बुद्धि र विवेक नभएका, अनि केही न केही फन्डागिरी गर्नुपर्छ नि। अहिले जम्मै मन्त्रीहरू त्यही गरिराखेका छन् नि। यिनको कुनै दीर्घकालीन योजना सुनियोजित रूपमा देश अगाडि बढाउने, आफ्नो मन्त्रालय ठिक ढङ्गले चलाउने भन्ने छैन। यस्तै बवन्डर गर्ने, हल्ला खल्ला गर्ने, अनि हल्ला खल्ला गरेपछि एटेन्सन हुन्छ कि मान्छेको भन्ने होला। अब यो सबै जनतालाई थाहा छ। यिनका यी हावादारी कुराका पछि हामी लाग्न पनि लाग्दैनौँ। यिनबाट के प्राप्त हुन्छ भन्ने कुरा हामीलाई त्यस्तो लागेको पनि छैन, जनतालाई पनि छैन। यो सरकार हो जस्तै मान्छेले मानेका छैनन्। सरकार भएन मान्छेले आलोचना, टिप्पणी, विरोध, कुनै सल्लाह दिन्छ। यो जनताको समर्थन बेगरको यो जाली झेली तरिकाबाट आएकोसँग त अब मान्छेलाई त त्यसको त यसलाई त मान्यतै दिएको छैन नि। recognition भन्ने नभएपछि त मान्छेले त त्यसको कुनै टिप्पणी या विरोध पनि हुँदैन नि।
Thank you so much,
त्यही स्थिति हो भन्ने लाग्छ मलाई।
thank you so much Karnaji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।